इङ्ल्यान्डका धुवाँधार ओपनर जेसन रोय पोखरा एभेन्जर्सबाट खेल्ने भएका छन्। यसअघि जिमी निसामलाई भित्राएको पोखरा एभेन्जर्सले जेसन रोयलाई पनि टिममा समावेश गरेको हो। रोयले हालसम्म 116 ओडिआई, 64 टी20आई र 5 टेस्ट गरी इङ्ल्यान्डबाट खेलिसकेका छन्। उनले ओडिआईमा 116 खेलमा 4271 रन बनाउँदै 105को स्ट्राइक रेटमा खेल्दै 12वटा शतक र 21वटा फिफ्टी हानेका छन्। साथै उनको सर्वाधिक स्कोर हेर्ने हो भने 180 हो, जुन अझै पनि इङ्ल्यान्ड ओडिआई इतिहासकै उत्कृष्ट इनिङ भनेर पनि मानिन्छ। साथै रोयले टी20आईमा 64 खेल खेलिसकेका छन्। उनले 64 खेलमा 1522 रन बनाइसकेका छन्, जसमा 137 प्लसको स्ट्राइक रेट छ उनको। उनले टी20आईमा 8वटा फिफ्टी हानिसकेका छन् र 69वटा छक्का हानेको छन्। रोयले टेस्ट क्रिकेटमा धेरै मौका नपाए पनि उनले 5 खेल खेलेका छन्। टेस्ट क्रिकेटमा 5 खेल खेल्दा उनले 72 रन जोडेका छन्। जेसन रोयको सबैभन्दा ठुलो पहिचान भनेकै पावर हिटिङ, फियरलेस ब्याटिङ र एग्रेसिभ स्टार्ट दिनु हो। उनी जस्तो अन्तर्राष्ट्रिय छवि भएको प्लेयर नेपाल प्रिमियर लिगमा आउनु एकदम ठुलो कुरा हो। उनलाई हेरेर धेरै खेलाडीहरू प्रेरणा पनि लिनेछन्। उनी नेपाल प्रिमियर लिग सिजन 2 पोखरा एभेन्जर्सबाट खेल्ने भएका छन् र उनी केही दिनमै एनपिएल खेल्न नेपाल आउँदैछन्। साथीहरू, तपाईँलाई के लाग्छ, यसपालिको नेपाल प्रिमियर लिग कतिको ठुलो बन्छ त? तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो पेजलाई क्रिक नेपाल न्युजलाई फलो गर्नुहोला। धन्यवाद।